अण्डाको मूल्यमा अस्वाभाविक गिरावट आएको भन्दै अण्डा किसानहरूले आन्दोलन स्वरूप अण्डा उत्पादक संघको कार्यालय चितवनमा तालाबन्दी गरेका थिए। अण्डाको उत्पादन लागत भन्दा बिक्री मूल्य धेरै कम तोकिँदा किसानहरू आन्दोलित बनेका हुन्।
अहिले वैशाख 2 गतेबाट समर्थन मूल्य 200 रुपियाँ प्रति क्रेट, ठुलो अन्डाको 200 रुपियाँ प्रति क्रेट निर्धारण गर्नुभयो, जुन अत्यन्तै न्यून छ। अहिले उत्पादन लागत करिब करिब प्रति गोटा अन्डाको 10 रुपियाँ हुन्छ भने त्यो 200ले प्रति गोटा 6.5 रुपियाँभन्दा बढी हुँदैन।
दीर्घकालीन रूपमा किसानको समस्या समाधान खोज्ने गरी 7 सदस्यीय समिति गठन भएपछि किसानहरूले ताला खोलेका हुन्। बजारमा माग नभएसम्म आपूर्तिमा समस्या आउने भएकाले आपसमा नै समस्या समाधान गर्न जिल्ला प्रशासनले सुझाएको थियो।
पोल्ट्रीको प्रोडक्सनमा आत्मनिर्भर हुने फेजमा हामी पुगिराखेका छौँ। धेरै अनुभव पश्चात मात्रै यो भइराखेको स्थिति हो। त्यस कारणले गर्दाखेरि अब हामीले दुईटै पक्षले यो विषयलाई आफूभित्रै समाधान खोज्ने, अहिले तत्काल के गर्न सकिन्छ, मार्केटको अहिलेको अब यो 2-4 दिनपछि केही सुधारको अवस्था पनि हेरेर त्यसलाई विश्लेषण गर्दै एउटा निष्कर्षमा पुग्नुपर्छ।
पोल्ट्री व्यवसायप्रति राज्यको खराब नीतिका कारण अहिलेको अवस्था सिर्जना भएको पोल्ट्री व्यवसायीहरू बताउँछन्। किसानको उत्पादनले मूल्य नपाउने र उपभोक्ताले महँगोमा अन्डा किन्नुपर्ने अवस्था भएकाले त्यसको अन्त्यका लागि अन्डाको मूल्य घटाइएको थियो।
उत्पादनले मूल्य पाइरहेको अवस्था छैन, उपभोक्ताले महँगो तिरेको छ। उपभोक्ता मूल्य आकर्षण हुने गरी चाहिँ मूल्य निकाल्ने र एकचोटि स्टक पुरा रूपमा आउट नगरेसम्म यो अन्डा बिग्रिने चिज हो, यसलाई स्टक गरेर राख्नु मिल्दैन। हामी के नेपालमा अहिलेसम्म कोल्ड स्टोरमा राख्ने प्र्याक्टिस पनि छैन। यसरी अन्डा भोलि बजारमा गोदाममा बसेर बिग्रेर झन् मार्केटमा गयो भने नराम्रो म्यासेज आउँछ। हामी यथाशीघ्र चाहिँ अन्डा स्टक गर्नुपर्छ। घाटा त हुन्छ नै, घाटा हुँदा पनि छिटोभन्दा छिटो त्यसलाई पुग्यो भने 100% घाटा हो भने अहिले बेच्दा 50% भए पनि हामीले केही पैसा लिन सक्छौँ भन्ने किसिमले सबैको एउटा एकल निर्णय होइन, हामीले एउटा मेकानिजम छ, त्यो अनुसार चाहिँ समर्थन मूल्य फाल्न बाध्य भयो।
काठमाडौँमा बर्ड फ्लू लागेर काग मरेको भन्ने समाचार आएपछि चितवनको अन्डा बाहिरी जिल्लामा जान कम भएको थियो। आनन्द पोखरेल, चितवन।